यसको त तरकारी पनि खान मिल्ने, अचार पनि खान मिल्ने, सबै चिज खान मिल्ने, औषधि पनि हुने। यो कोइरालोको यो कोपिला चाहिँ एकदम राम्रो औषधि हुने रहेछ कि पखाला चलेको बेलामा सुकाएर राख्यो भने जहिले पेट दुखेर पखाला चलेको हुन्छ, यसको झोल पकाएर खायो भने पेटलाई एकदम राम्रो सहज पार्ने रहेछ। यसलाई हामीले बुझिएकै छैन। यो कोइरालो फुल्ने बित्तिकै मलाई आफ्नो बिहाको याद आउँछ कि। फागुन महिनामा बिहा भएको हो मेरो। यो कोइरालोको फुल देखेपछि मेरो बिहा भएको महिना हो यो भन्ने स्मरण हुन्छ। को कोलाई हुन्छ होला यस्तो कुनै कुनै कुराको चिज। मलाई त यो कोइरालो किन भन्दाखेरि यो चितवनतिर कोही यो कोइरालो भन्ने थाहै थिएन कि, जान्थेन हाम्रो पालामा। अहिले त अब घर घरै जान्छ होला, घर घरै अब साधनले जताततै पुऱ्याएका हुन्छन् सबै चिजहरू। यो लेकमा हुने चिज मधेसतिर त्यति साह्रो पाइन्थेन त्यति बेला, हामीले खाइएकै थिएन, थाहा पाइएकै थिएन। अनि बिहा भएर काठमाडौँमा आएपछि मलाई यो कोइरालोको अचार आज आमाज्यूलाई नि सम्झिन पुगेँ। हुन त म सधैँ सम्झिराखेकै हुन्छु। आमाज्यूले नयाँ भाइ बुहारीलाई खाना खाना भनेर बोलाउनु भयो अनि यो कोइरालोको अचार बनाउनु भएको रहेछ। मलाई त अचम्म लाग्यो, के होला यस्तो, यति मिठो लाग्यो कि मलाई त्यो स्वाद अझै पनि सम्झिराखेको छु कि मैले अझै पनि यसको स्वाद सम्झिराखेकै छु, मुखमा जिब्रोमा झुन्डिराखेको छ कि यति मिठो भयो कि नौलो पनि भयो कि मलाई त त्यस्तो नखाएको कहिले पनि, एकदमै नौलो लाग्यो, साह्रै नै मिठो पनि भयो कि मुखैमा झुन्डियो। कोइरालो फुलेपछि आमाज्यूले मलाई त कस्तो मिठो अचार खाना दिनुभएको थियो है यो, त्यो मेरो बिहा हुने बित्तिकै भन्ने दिमागमा आइहाल्छ मलाई। कुनै कुनै कुरा त सम्झिन बिर्सनै नसक्ने हुन्छ नि, को कोलाई हुन्छ होला यस्तो, तर आफूलाई त्यो अचम्म लागेको कुरा चाहिँ दिमागमा बसिराख्दो रहेछ कि। अब यो राम्रो कुरा हो कि नराम्रो कुरा, राम्रै होला सम्झिराख्नु चिज होइन, आफूले खाएको पाएको चिजको सम्झिराख्नु, सिजन आएपछि सम्झिनु राम्रै नै चिज हो। यसलाई अचार बनाएर नि खान सकिँदो रहेछ, तरकारी बनाएर नि खान सकिने साह्रै नै मिठो चिज। नौलो पहिलो अनुभव मलाई त्यहाँदेखिबाट भएको हो कि। त्यसैले मैले यो कोइरालोको सिजन आउँदा एकचोटि जसरी भए नि जहाँ गएर खोजेर भए पनि यसको सिजनमा चाहिँ मैले जताबाट भए नि उपलब्ध, जति महँगो भए पनि खान चाहिँ खान्छु कि मलाई एकदमै मिठो लाग्ने चिज। स्वाद नपाइन्जेल अब के हो के हो जस्तो थियो, स्वाद पाएपछि त यसको सिजनमा फेरि धेरै टाइम नपाइने हो यो, फेरि अरू त अफ सिजना नि हुन्छ नि, यो चाहिँ नहुने क्या अफ सिजनमा नि। अफ सिजना बनाउँछ नि कुनै कुनै तरकारीहरू त टन्न अफ सिजना नि खान पाइन्छ नि, यो चाहिँ नपाइने के। त्यसैले यो चिज फुलेको बेलामा चैतमा, फागुनदेखिबाट चैतसम्म फुलिराख्छ के यो, चैत महिनाभरि फुलिराख्छ र खान पाइन्छ काठमाडौँमा। कहाँ कुन कुन ठाउँमा पाइन्छ साथीहरू, कहाँ कहाँ खानुहुन्छ, कहाँ कहाँसम्म पुगेको छ कमेन्ट गर्नुहोला। काठमाडौँमा चाहिँ यति बेला यो छ्याप्ती बजारमा, तरकारी बजारहरूमा आनन्दले पाइन्छ, खान पाइन्छ। एकदम राम्रो चिज, अर्ग्यानिक। यस्तो त अब रुख ठुलो ठुलो रुखमा डाँडामा चिसो अलि हावापानीमा हुने रहेछ कि यो। मैले आफ्नै बारीमा पनि लगाउन खोजेको, अर्कै चिज परेछ, हुँदै भएन कि। एकदमै मिठो लाग्छ यो सिजनको चिज खानालाई। तपाईँहरू नि खाएर हेर्नुहोला कस्तो लाग्छ। यो औषधीय गुणले पनि भरिपूर्ण भएको के, यो पेटको लागि एकदमै राम्रो चिज रहेछ के यो। झन् यो कोपिला त झनै राम्रो, पछिसम्म खान पाइने के, सुकाएर राख्यो अनि अब यो कोपिलाहरू सुकाएर राखेपछि आफूलाई पेट दुखेको बेलामा यसलाई चाहिँ अफ सिजना नि खान मिल्ने रहेछ। कोपिलालाई चाहिँ सुकाएर राख्यो भने, यो फुल सुकाएर नहुने, कोपिला सुकाएर राख्यो भने खान पाइने रहेछ, हुने पनि रहेछ। सबैले खान मन छ भने यो यति बेला यो कोइरालो पाइएको छ, खानु होला, लानु होला। महँगो त बेसगरी महँगो छ बजारमा, 500 रुपियाँ किलो, पाउकै 100 रुपियाँ किन्दाखेरि। यस्तो राम्रो चिज खाएर हेर्नु त कस्तो हुँदो रहेछ। मलाई त अति नै साह्रै नै मिठो लाग्छ कि, बिर्सिनै नसकिने स्वाद यसको। यसलाई छोप राखेर अमिलो राखेर खाँदाखेरि एकदमै मिठो हुन्छ अचार। तरकारी पनि उस्तै मिठो, केही नराखिकन खाँदाखेरि यसरी। तर यसको चाहिँ यो भित्रपट्टिको यो नसा चाहिँ छुसछुस लाग्छ यहाँ फुलेको, यस्तो नसा चाहिँ फाल्नुपर्छ कि। यो चाहिँ अलिक कडा कडा हुँदो रहेछ, केलाउनु पर्ने रहेछ कि। यस्तो भित्रपट्टिको यो रातो रातो भएको यस्तोलाई चाहिँ फाल्नु पर्ने रहेछ, अरू त केही केलाउनु नपर्ने कि। यस्तो हेर्नु न, यस्तो हुन्छ यो रातो भाग चाहिँ अलिक दह्रो दह्रो हुँदो रहेछ, पाक्दो रहेछ। यसरी केलाएर खान पर्ने रहेछ। चिन्नु भएको छ कि छैन? सबैले नचिनेको भए चिन्नु होला र खानु होला। यो यति बेला यसको सिजन हो, सिजनको चिज चाहिँ खाएर स्वाद लिइहाल्नुपर्छ कि है त। धन्यवाद।